16औं बैठकले गरेको निर्णयलाई हामी अक्षर अक्षर पालना गर्छौँ कि विद्यार्थीहरूले 48,737 रुपियाँ पाउनुहुन्छ, यसमा दुई मत छैन। यहाँ सबैभन्दा इम्पोर्टेन्ट स्टेक होल्डर भनेको एकातिर रेजिडेन्स डाक्टर साहब हुनुहुन्छ, एकातिर हामी छौँ। यहाँ खेलियो खेला बिचौलियाले। तपाईँले एमबिबिएस पढेर पास गरे पनि अब तपाईँ एमडी, एमएस, डिएम, एमसिएच, पिएचडीको लागि पढ्न आउनुहुन्छ भने तपाईँ चिकित्सकहरू अहिले विद्यार्थीको रूपमा आउनुभएको छ। संस्था हाम्रो, तपाईँहरू पढ्न आएन, संस्थाको गरिमा रहन्छ। बिचमा मध्यस्थकर्ता नखोजिदिनुहोस्। मध्यस्थता खोज्नुहुन्छ भने स्वयं प्रधानमन्त्रीलाई खोज्नुहोस् न। नमस्कार, म डाक्टर ज्ञानेन्द्र मानसिंह कार्की, अध्यक्ष Nepal Medical and Dental College Association of Nepal र म अध्यक्ष विराट मेडिकल कलेज तथा टिचिङ हस्पिटल। मेन कुरा अहिले हाम्रो रेजिडेन्ट डाक्टर साहबहरू आन्दोलनमा हुनुहुन्छ, यो जग जाहेर छ। अब यसको मेन कारण चाहिँ सायद संवादको कमी भयो कि, एकले अर्काको बुझाइमा कमी भयो कि होइन, समयमा एकअर्कालाई सम्बोधन गर्न जानेनौँ कि भन्ने कुरामा हो। एकदमै ठुलो गाह्रो सल्भै नहुने समस्या भनेको पटक्कै पनि होइन, होइन। यदि राम्ररी चाहिँ संवाद गरिएको या गराइएको भए या कसैले चाहिँ नि आफ्नो व्यक्तिगत स्वार्थको लागि भ्रम सिर्जना नगरिदिएको भए पढ्ने विद्यार्थीहरू या रेजिडेन्स डाक्टर साहबहरू र हामी बिचमा चाहिँ नि यो दूरी बढ्दैन थियो। जे भयो त्यो राम्रो भएन। त्यसैले चाहिँ नि अब हिजोलाई कोट्याउनुभन्दा अब यो समस्याको समाधान गर्नु नको अर्को विकल्प छैन। त्यसैले अब हामीहरू एकजुट भएर दुइटै ग्रुप, यहाँ सबैभन्दा इम्पोर्टेन्ट स्टेक होल्डर भनेको एकातिर रेजिडेन्स डाक्टर साहब हुनुहुन्छ, एकातिर हामी छौँ। यहाँ खेलियो खेला बिचौलियाले, होइन, दुर्भाग्यवश, किनभने पढाउने म, पढ्ने उहाँहरू, होइन। संस्था हामीले हाँकेका छौँ, त्यो संस्थालाई विश्वास गरेर पढ्न उहाँहरू आउनु भएको छ, होइन। र यो पढ्ने पढाउनेको बिचमा सबैभन्दा अग्र भूमिका रहन्छ युनिभर्सिटीको, किनभने पोस्ट ग्रेजुएट इन्स्टिट्युटमा पढ्ने प्रत्येक विद्यार्थीहरू जति हाम्रा हुन् त्योभन्दा धेरै युनिभर्सिटीका हुन्। युनिभर्सिटीले हामीलाई जिम्मा दिएको हुन्छ एउटा नासोको रूपमा कि तिमीलाई हामी यति चाहिने यो रकम दिन्छौँ, यो रकममा तिमीले यति विद्यार्थीलाई स्टाइपेन्ड देऊ, यति आफू राख, यति मलाई देऊ भनेर उसले हामीलाई क्लियर कट एग्रिमेन्ट गरेको हुन्छ। त्यसैको अधीनमा रहेर हामीले विद्यार्थी इनरोल हामीले पनि भर्ना गर्दैनौँ, भर्ना गर्छ कसले, युनिभर्सिटीले नै भर्ना गरेर हामीलाई दिन्छ। हाम्रो आउनुभन्दा अगाडि हामीलाई थाहा हुँदैन कुन विद्यार्थी हाम्रो ठाउँमा आउँछ र प्रत्येक विद्यार्थी आउँदा उहाँहरूलाई चाहिँ नि बकाइदा हातमा चाहिँ नि एग्रिमेन्ट दिएको हुन्छ, होइन। अहिले अलिकति समस्या कहाँ क्रिएट भयो भन्दाखेरि एकैचोटि राज्यले भनौँ न कुनै कारणवश हामी स्टेक होल्डरलाई र युनिभर्सिटीलाई नसोधिकन निर्णय गर्यो, चिकित्सा शिक्षा आयोगबाट निर्णय भयो र त्यसको अनुमोदन पनि नभएको होइन। 16औं बैठकमा त्यसको अनुमोदन भयो 48,737 रुपियाँ। उहाँहरू आठौँ तह भन्नुहुन्छ। अब हामी सरकारी जागिर नखाएका हुनाले हामी आठौँ तह जान्दैनौँ, मान्दैनौँ भन्न हामीले पाउनु पर्यो। हामी रकमलाई मात्रै मान्छौँ, होइन त, रकम हो। अनि यसमा ठुलो अहिले विवाद खडा गर्न खोजिएको छ, तर समस्या त्यति ठुलो छैन, किनभने यसमा सामान्य प्रधानमन्त्री आफै एकदमै चिन्तित हुनुहुन्छ, आफै नै इन्ट्रेस्टेड हुनुहुन्छ। उहाँले विभिन्न चरणमा मिटिङ गरेर, किन उहाँ हाम्रो अध्यक्ष, चिकित्सा शिक्षा आयोगको अध्यक्ष पनि उहाँ हो, त्यसले गर्दाखेरि उहाँले अब युनिभर्सिटीको अध्यक्ष पनि उहाँ हो, उहाँले पटक पटक मिटिङ गरेर चाहिँ नि विन विन सिचुएसनमा विद्यार्थीहरूलाई पनि मार्का नहोस्, हामीलाई पनि मार्का नहोस्, दुइटैको सहअस्तित्व राम्रो होस्, बाँचोस् भन्नको लागि उहाँले मिटिङ गरेर 16औँमा 48,000 निर्णय भए पनि 17औं बैठकमा उहाँले के भन्नुभयो भने 16औंमा जे निर्णय गरे पनि यो यथास्थितिमा संस्था चल्न सक्दैन, त्यसैले 18औं बैठकमा चाहिँ नि हामीले दुइटैलाई विन विन हुने सिचुएसनमा निर्णय गर्नुपर्छ भनेर कार्यदल बनाइदिनु भयो। अनि 18औं बैठक जेने तेने अलि ढिलै भए पनि बस्यो। अनि 18औं बैठकमा चाहिँ नि पूर्ण रूपमा निर्णय गर्नको लागि उहाँले एउटा टिम बनाइदिनु भएको छ। 11 सदस्य टिम छ। त्यसमा चाहिँ नि यो चिकित्सा शिक्षामा लामो समयसम्म काम गर्नुभएका वरिष्ठ चिकित्सकदेखि लिएर स्वास्थ्य सचिव, शिक्षा सचिव, हाम्रा दुइटै युनिभर्सिटीका डिनहरू हुनुहुन्छ होइन। हामी पनि त्यसमा आबद्ध छौँ र चाँडोभन्दा चाँडो चाहिँ मिटिङ गरेर केही हाम्रा कन्सर्नका कुराहरू छन् ती कुरालाई सम्बोधन गरिदिन पाएदेखि यो समस्या देनको तेन हट्छ भन्ने हाम्रो धारणा हो। अहिले बाहिरतिर हल्ला, ए कलेजहरूले त विद्यार्थीको श्रम शोषण गरेका छन्, कलेजहरूले चाहिँ नि पैसै दिन चाहँदैनन् होइन, त्यो कुरामा चाहिँ हाम्रो सहमति छैन। किन भन्दाखेरि पहिलो कुरा सुरुमै गरौँ, 48,737 रुपियाँ पाउने भन्ने कुरामा हाम्रो कुनै दुई मतै छैन, 100% पाउँछन्। तर एउटा नियम के हुन्छ भन्दाखेरि आजसम्म हामी बिचमा डिस्प्युट रहेको कारण के भन्दाखेरि हामीले के भन्यौँ भने 48,737 रुपियाँ जुन तोकिएको छ त्यो रकम अब भर्ना हुने विद्यार्थीको हकमा, त्यसलाई प्रस्पेक्टिभ भन्छ, अब आउने विद्यार्थीको हकमा अटोमेटिकल्ली लागू हुन्छ। किन राज्यले भनिसकेपछि मैले त्यसलाई नाइ भन्न मिल्दैन। या त मैले पोस्ट ग्रेजुएट पढाउनै भएन, यदि म पढाउँछु भने राज्यले दिएको मलाई यो अधीनमा बसेर तपाईँले गर्नु भनिसकेपछि मेरो अर्को कुनै पनि विकल्प रहँदैन। 16औं बैठकले गरेको निर्णयलाई हामी अक्षर अक्षर पालना गर्छौँ कि विद्यार्थीहरूले 48,737 रुपियाँ पाउनुहुन्छ, यसमा दुई मत छैन एकातिर भने अर्कोतिर मात्रै रेट्रोस्पेक्टिभ जुन दुईटा ब्याच छ थर्ड इयर र सेकेन्ड इयरमा गएको विद्यार्थीहरू, या त उनीहरूलाई हामीलाई छोडिदिनुहोस्, उहाँहरूसँग हामी आपसी रूपमा छलफल गर्छौँ। किन भन्दा नियमले भन्नुहुन्छ भने उहाँहरू त मसँग एग्रिमेन्ट गरेर आउनु भएको छ, जम्मा 23 लाख उहाँहरूले युनिभर्सिटीलाई बुझाउनु भएको छ, त्यो 23 लाखमा 20,000का दरले मैले युनिभर्सिटीको आदेश अनुसारले विद्यार्थीलाई दिनुपर्छ, केही रकम युनिभर्सिटीलाई दिनुपर्छ, केही रकम एमइसीलाई दिनुपर्छ र केही रकम मसँग रहन्छ। त्यसमा न विद्यार्थी म छान्न पाउँछु, न विद्यार्थीको शुल्क म निर्धारण गर्न पाउँछु, न स्टाइपन्ड निर्धारण गर्न पाउँछु, मेरो हातमा केही पनि छैन। हामीले त्यही भनेको, नयाँ आउनेको हकमा सिद्धियो। जहिले पनि न्यायपालिकाले गर्दा पनि त जहाँबाट त्यो लागू हुन्छ त्यो नियम त्यहीँबाट सुरु हुनुपर्छ नि त, पुरानोमा त त्यो लागू हुँदैन नि। जे नै वाद विवाद गरे पनि समस्याको समाधान त हामीले नै खोज्नुपर्छ होइन। समस्या त हामीभित्रै हो, बाहिर विदेशी हस्तक्षेपबाट त समस्या आएको होइन। यो समस्याको समाधान गरौँ त अब। भनेपछि एक दुईवटा कुरा म यहाँ प्रश्न के पार्न चाहन्छु भने, ल बुँदागत रूपमा सोचौँ, 48,737 रुपियाँ अबदेखि विद्यार्थीले पाउनुपर्ने कि नपर्ने? हामी भन्छौँ पाउनुपर्छ। त्यो रकम उपलब्ध गराउन सकिन्छ कि सकिँदैन? सकिन्छ। भने सबैभन्दा ठुलो समस्या त सिद्धियो, रहेन, राइट? त्यसपछि एउटा हामी कलेज सञ्चालकहरू र म आफै प्राध्यापक भएको नाताले म के भन्छु भन्दाखेरि तपाईँले एमबिबिएस पढेर पास गरे पनि अब तपाईँ एमडी, एमएस, डिएम, एमसिएच, पिएचडीको लागि पढ्न आउनुहुन्छ भने तपाईँ चिकित्सकहरू अहिले विद्यार्थीको रूपमा आउनुभएको छ। उहाँहरू भन्नुहुन्छ होइन हामी रेजिडेन्ट डाक्टर हौँ, हामी विद्यार्थी होइनौँ। ल हवस् हजुर, हजुरहरूले नै भनेको सही, आजदेखि हजुरहरू रेजिडेन्ट डाक्टर हो, हजुरहरू विद्यार्थी होइन, त्यो पनि हामीलाई मन्जुर होइन। हामी हजुरहरूलाई त्यही अनुसारले सम्बोधन गर्छौँ, हजुरहरू रेजिडेन्ट डाक्टर हो, हजुरहरू विद्यार्थी होइन, ल त्यो पनि मन्जुर। तेस्रो कुरामा उहाँहरूले के भन्नुहुन्छ, एकदमै श्रम शोषण हुन्छ होइन, विद्यार्थीहरूको श्रम शोषण हुन्छ, 48 घन्टा 72 घन्टा 3 दिन 5 दिन उहाँहरू काम गर्नुहुन्छ, उहाँको पारिश्रमिक दिइँदैन। ल अबदेखि के गरौँ भन्दाखेरि, तर एउटा कुरामा चाहिँ अहिले पनि म सहमति के हुन्न भने हजुरहरूलाई हामीले जागिरमा राखेको होइन, हजुरहरू मेरो जागिरै होइन, हजुरहरूको पेरोल पनि हुँदैन त्यहाँ। त्यसैले हजुरहरूले पारिश्रमिक लाभ भन्नु भएन। हजुरहरूले जे नै भने पनि हजुरहरू अध्ययन गर्न आउनुभएको हुनाले, ट्रेनिङ गर्दा गर्दै अध्ययन गर्नुभएको हुनाले हजुरहरूले पाउने स्टाइपेन्ड हो। हामीले स्टाइपेन्डको कुरा गरौँ होइन। त्यसले गर्दाखेरि हामीले तपाईँहरूलाई उपलब्ध गराउने स्टाइपेन्ड, अब हामी के भन्छौँ, यो स्टाइपेन्डको निर्णय चाहिँ युनिभर्सिटीले गर्छ र आजसम्म जे निर्णय युनिभर्सिटीले गर्यो त्यसैलाई हामीले फलो गऱ्यौँ। अहिले युनिभर्सिटीले पनि पत्र काट्यो 48,737 रुपियाँ दिनु, त्यसलाई हामी फलो गर्छौँ, सकियो भनिसकेपछि तपाईँहरूले पाउने स्टाइपेन्ड चाहिँ नि अब उपरान्त 48,737 रुपियाँ हुन्छ, राइट? र हामीले पटक पटक दोहोऱ्याउँछु म, हामीले कहिले पनि दिन्नौँ त भनेकै छैनौँ। हामीले यथास्थितिमा हाम्रो लागि यो असमर्थ हुन्छ। किन भन्दाखेरि यदि मैले तपाईँलाई 20,000 रुपियाँ दिँदाखेरि महिनाको जम्मा चाहिने 3 वर्षमा मैले पाउने 9 लाख रुपियाँ हुन्थ्यो जम्मा, भनेको मतलब वर्षको 3 लाख रुपियाँ। आफै विचार गर्नुहोस्, एउटा एमबिबिएस डाक्टरलाई दक्ष जनशक्ति बनाउन धेरै खर्च, धेरै मेहनत पर्छ होइन। या कुनै कुनै व्यक्तिहरूले भनिदिन्छ नि पिजीमा त खर्चै हुँदैन, त्यो गलत हो। र अर्को कुरा, अब तपाईँले के भन्नुभयो, एकैचोटि आएर 48,000 देऊ भन्दाखेरि हाम्रो हातमा 16,017 रुपियाँ बच्छ। हामीले फी स्ट्रक्चरमा के गऱ्यौँ भन्दाखेरि जति पैसा युनिभर्सिटीले हामीलाई ल्याऊ भनेको छ, हाम्रो स्टाइपेन्ड चाहिँ 33% चाहिँ नि हामीले विद्यार्थीलाई स्टाइपेन्डको रूपमा दिनुपर्छ। 33% दिँदाखेरि 23 लाखमा 33% भनेको 7 लाख रुपियाँ हामीले विद्यार्थीलाई दियौँ। यदि उनीहरूको हामीले 33% लिँदाखेरि 7,20,000 हुन्छ भने अब उनीहरूले के भन्यो भने अह हामीलाई त्यतिले पुगेन, अब तपाईँले हामीलाई महिनाको 48,000 दिनुपर्छ भनेको मतलब उनीहरूको 33% बढेर 20 लाख भयो, 7 लाखबाट बढेर 20 लाख भयो। अनि त्यही अनुपातमा मेरोको रकम पनि त बढ्नु पर्यो। अब विद्यार्थी हुने भर्ना विद्यार्थीले मलाई 23 लाख होइन 60 लाख दिनु पर्यो त्यसो भए। किन भन्दाखेरि एक हातले त ताली बज्दैन। म त्यति नै पैसा 33% मेरो काम हो विद्यार्थीलाई स्टाइपेन्ड दिने, होइन त? 33% दिँदाखेरि मसँग पनि त त्यति नै बाँच्नु पर्यो भन्ने यो एउटा चाहिँ नि हाम्रो आर्गुमेन्ट आयो। अनि हामीले के भन्यौँ भन्दाखेरि अब यो कसरी समस्याको समाधान हुन्छ त? विद्यार्थीहरू सोकल चाहिँ नि रेजिडेन्सलाई चाहिँ नि उनीहरूको स्टाइपेन्ड चाहिँ मैले बढाउनु पर्ने भन्दा मेरो फी पनि त बढ्नु पर्यो। नियमले त जब बास्केटमा पैसा आउँछ न अनि डिस्ट्रिब्युसन हुन्छ। बास्केटमा पैसा नआएपछि एकतर्फीमा मान्छेले मात्रै लगिदियो भने आफ्नो रकम त बास्केटमा त पैसा रहेन भने हामीले संस्था कसरी हाँक्ने? एकजना प्रोफेसरको तलब 4 लाख 5 लाख रुपियाँ हुन्छ, 4 लाख 5 लाख रुपियाँ हुन्छ, होइन त? 12 महिनामा एकछिनको लागि 13 महिनामै भनौँ 13 पञ्चे 65 लाख रुपियाँ त एउटा प्रोफेसरले लान्छ। तपाईँको 65,000 यहाँ आउँदैन, तपाईँको जान्छ 65 लाख। तपाईँको बोटमा फलै छैन भने तपाईँ कहाँबाट दिनुहुन्छ? बोटमा फल भयो भने पो ल दुईवटा छ भने एउटा तपाईँ खानुहोस् एउटा म खानुहोस् भन्छौँ त। त्यो कुरालाई मनन गरेर सम्मानित प्रधानमन्त्रीले एउटा कमिटी बनाइदिनु भयो। कमिटी बनाएर के भन्नुभयो भने चाँडो चाँडो यो 2 4 5 10 दिनमा तपाईँहरू यसो गरिदिनुहोस् न त। अब कसरी चाहिँ नि यो आर्थिक भार चाहिँ नि विद्यार्थीलाई पनि नपरोस्, कलेज पनि बाँचोस् भन्नको लागि देशको पैसा पनि नजाओस् कतै भनेपछि यसो सोचेर के सोचियो भन्दाखेरि यदि हामीले युजीको भनेको एमबिबिएसको सिट बढायौँ भने, जस्तो अहिले पहिले चाहिँ 150 थियो कलेजको सिट, यो गोविन्द केसीको आन्दोलनपछि घटेर चाहिँ 100 भयो। अनि हामीले भन्यौँ जब कलेजहरू पहिले नै सक्षम थिए 150 पढाउने, 150 चाहिने सिट सङ्ख्या तोकिदिनुहोस्, तर सिट तोक्ने बित्तिकै पाउँछ भन्ने ग्यारेन्टी त छैन। पाउनको लागि त सबै क्राइटेरिया मिट हुनु पर्यो, तपाईँको इन्फ्रास्ट्रक्चर हुनु पर्यो, तपाईँको फ्याकल्टी हुनु पर्यो, तपाईँको बिमारी हुनु पर्यो, तपाईँलाई युनिभर्सिटी या एमइसीले विश्वास गर्नु पर्यो, होइन?
यो सबै चाहिँ नि खानतलासी भइकन तपाईँ कतिको योग्य हुनुहुन्छ त? 105को, 110को, 100को, या हुनसक्छ तपाईँको सिट घट्ला बढ्छ भन्ने ग्यारेन्टी छैन। तर तपाईँले एउटा सिलिङ तोकिदिनु भयो, अब यहाँ के गरिदियो 100 मात्रै हुनुपर्छ भनेर चाहिँ नि घटाइदिए सिट, होइन? घाटा कसलाई भयो त? देशलाई घाटा भयो। किन भन्दाखेरि सिट कम भएपछि हाम्रो बच्चाहरू कहाँ गए? चाइना गए, बङ्गलादेश गए, फिलिपिन्स गए, अब त काइरो जान थाले, पुराना सोभियत सङ्घका विघटित चाहिने देशहरूमा जान थाले। तिनीहरूभन्दा 100 गुणा राम्रो पढाइ त हाम्रै देशमा छ त। अनि हामीले के भन्यौँ सम्मानित प्रधानमन्त्रीलाई, हामीले भन्दा पनि उहाँको भर्जन हो, यदि तपाईँहरूको आफ्नै देशमा सिट बढ्यो भने त ती विद्यार्थी विदेश जानु परेन, यहीँ देशमा पढ्न पाउने भए, देशको पैसा देशमै रह्यो। एकातिर रेजिडेन्ट डाक्टर साहबहरूलाई पैसा नदिई भएको छैन, होइन, दिनैपर्छ। हामीले सधैँ आन्दोलनमा यो घाममा त राख्न सक्दैनौँ नि त उहाँहरूलाई, हामीले विकल्प त हामीले पनि खोज्नु पर्यो। आफ्नै दम्बमा होइन, ज्ञानेन्द्र मानसिंह कार्की एकातिर, त्यो अनिल कार्की अर्कोतिर, फलानु कार्की अर्कोतिर भनेर सारा देशलाई बन्धक बनाउनु त हामीले मिलेन नि त। हामी दुईजनाको मिसअन्डरस्ट्यान्डिङ गर्दाखेरि 3 करोड नेपालीले किन दुःख पाउने? नेपाल मेडिकल एसोसिएसनले बन्दको आह्वान गरिदियो। बन्दको आह्वान गर्दाखेरि हस्पिटल बन्द गर्न पाइन्छ? कुनै पनि बहानामा अस्पताल त बन्द हुनु भएन नि त। दुःख कसले पायो भन्दा आम नेपाली नागरिकले पाए नि त। त्यो मेरो रेसिडेन्टले पनि सोध्नुपर्छ र एनएमएको साथीहरूले पनि सोध्नुपर्छ, होइन? संवादै मात्रै सबैभन्दा ठुलो कुरा हो। जुन देशको प्रधानमन्त्री आफै यो कुरामा चाहिँ नि बिहानदेखि बेलुका लागेको छ, जुन देशको प्रधानमन्त्री चाहन्छ कि चाँडोभन्दा चाँडो यो समस्याको समाधान होस् भनिरहेको बेलामा र सक्षम कमिटी बनाइदिएकोमा काम गर्न दिनुहोस् न कमिटीलाई। एनएमएले पनि एउटा कुरा के बुझ्नु पर्यो भन्दाखेरि हामी एउटै नाउँमा सवार छौँ। एनएमए भनेको हामी हो, हामी भनेको एनएमए हो। र हामी दुईजनाको टसलले गर्दाखेरि हाम्रो चाहिँ नि रेसिडेन्ट डाक्टर साहबहरूले यो विवादमा आउनु हुँदैन थियो। हामीले आफै बसेर समस्याको समाधान चाहिँ नि खोज्न सक्थ्यौँ। कहिलेकाहीँ के हुँदो रहेछ भन्दाखेरि हामी मध्यस्थताकर्ता ल्याउँछौँ नि बिचमा, अनि त्यसको आफ्नो भेस्टेड इन्ट्रेस्टले डुबाउँदो रहेछ। त्यसैले म मेरो चाहिने सम्पूर्ण रेसिडेन्ट डाक्टर साहबहरूलाई यही कार्यक्रम मात्र के अनुरोध गर्छु भने तपाईँहरूले मागेको 48,737 रुपियाँमा कुनै विवाद छैन। तपाईँहरू चाँडोभन्दा चाँडो चाहिने रित पुर्याएर आफ्नो कलेजमा फर्किनुहोस्, आफ्नो पढाइ सुरु गर्नुहोस्। हामीहरू संवादबाट नै यो समस्याको सुल्झाउँछौँ। तपाईँहरूलाई दुई चारजना नेताले उचाले भनेर नउचालिनुहोस्, होइन? किन पढाउने हामी, पढ्ने तपाईँ, संस्था हाम्रो, तपाईँहरू पढ्न आएन संस्थाको गरिमा रहन्छ। बिचमा मध्यस्थकर्ता नखोजिदिनुहोस्। मध्यस्थता खोज्नुहुन्छ भने स्वयं प्रधानमन्त्रीलाई खोज्नुहोस् न। अब यसको समाधान गरौँ। पैसा रकमको अब कुनै प्रश्नै भएन, रकम हामी चाहिँ आरामले दिन्छौँ, होइन? Not to be worried. रकमको लागि तपाईँले कुनै चिन्तै गर्नु परेन। एउटा कुरा। अनि दोस्रो कुरा, भोलि नै you go back to your work, होइन? आफ्नो काममा फर्कनुहोस्, आफ्नो अध्ययनलाई कन्टिन्यू गर्नुहोस्। किन भन्दाखेरि युनिभर्सिटीको नियमले तपाईँले एक हप्ता मात्रै क्लास तपाईँले यो पिजी बहुतै स्ट्रिक्ट हुन्छ, मैले चाहेर पनि के गर्न सक्दैन। तपाईँको 6 महिना एक्सटेन्सन हुन्छ कि 1 वर्ष एक्सटेन्सन त मलाई थाहा हुँदैन। त्यो युनिभर्सिटीले जे हामीलाई आदेश गर्छ त्यही नै हुने हो। किनभने जति चाँडो तपाईँ फर्किनुहुन्छ निर्धक्क भएर तपाईँ you go back, तपाईँको 100% तपाईँकै माग सम्बोधनको लागि त अहिले हामीले के भनेको छौँ, हामी दिन रेडी छौँ। हामीसँग आर्थिक चाहिँ नि हाम्रो अप्ठ्यारो भएको हुनाले हामीले राज्यलाई हारगुहार गऱ्यौँ, यसको सुनिश्चितता गरिदिनुहोस्। अनि त्यसको विकल्प आएका यिनै हुन्, जुन विकल्प राज्यलाई उचित लाग्छ त्यही गरिदिनुहोस्। मात्रै त्यो पढ्ने आवश्यक चिकित्सकहरूले पढ्ने वातावरण पाउन्, उनीहरूले तोकिएको एउटा मिनिमम पारिश्रमिक हो, पारिश्रमिक भन्नुहोस् या स्टाइपेन्ड भन्नुहोस्, त्यो उनीहरूले पाउनु पर्यो। त्यसको लागि हामी पनि त्यति नै संवेदनशील छु र कसैको कुरा नसुन्नुहोस्, कुनै मिडिएटर चाहिँदैन यो कुरामा, होइन? Let's go back, होइन? Thank you.